दर्शकबिन 2027 मा आयोजना हुन गइरहेको एसियन कपको छनौट अन्तर्गत नेपालले अन्तिम खेल खेल्ने भएको छ। दर्शकबिन, जसको लागि भने नेपालले अन्तिम खेल घरेलु टोली भियतनामसँग खेल्ने भएको छ। यो खेल भियतनामकै रङ्गशालामा हुने भएको छ। दर्शकबिन, यसो त नेपालले आफ्नै घरेलु मैदानमा यो खेल खेल्नुपर्ने थियो, तर पनि जुन नेपालको रङ्गशाला अयोग्य ठहरिएको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिमले घरेलु मैदानमा खेल खेल्न भने नपाएको हो। जसको कारणले गर्दाखेरि पनि दर्शकबिन अब नेपालले एसिया कप छनौट अन्तर्गतको अन्तिम खेल चाहिँ भियतनामको घरेलु मैदानमै खेल्ने भएको छ। दर्शकबिन, यसैसँगै कुरा गर्ने भने नेपालको यो अन्तिम खेल नेपाल छनौट चरणको समूहबाटै बाहिरिसकेको हो, तर पनि खेलको नियम अनुसार नेपालले यो अन्तिम खेल खेल्नुपर्ने रहेको छ। त्यसको कारणले गर्दा चाहिँ नेपालले अब अक्टोबर 14 तारिक भियतनाममै यो खेल खेल्न लागिरहेको हो। दर्शकबिन, जसको लागि भने मुख्य प्रशिक्षक म्याट रसले अब स्क्वाडमा पुरानै खेलाडी राखेका छन्। यस पश्चात भने पुनः एकपटक मुख्य प्रशिक्षक म्याट रस आलोचनामा अहिले होमिएको छ, किनभने पछिल्लो समयमा जुन खेलाडीले खेल खेल्दै आएका छन् सोही पुरानै अनुहार र पुरानै खेलाडी स्क्वाडमा राखेका छन्। यसको अर्थ पनि नेपाली दर्शकले चाहिँ के भन्न थालेका छन् भने यो मुख्य प्रशिक्षकको रणनीति हो या एन्फासँग लागेर यस्तो गरिरहेका छन्। अब नयाँ खेलाडीको अनुहार, नयाँ खेलाडी चाहिँ कहिले राष्ट्रिय टिममा भित्रिने, यानि कि अब राष्ट्रिय टिमबाट नयाँ खेलाडी अहिले उदाउँदै गरेका खेलाडीहरूले चाहिँ कहिले खेल खेल्न पाउने। यस्तो तरिकाले भने चाहिँ अब राष्ट्रिय टिममा रहेर नयाँ उदाउँदै गरेको खेलाडीहरूले खेल्नुपर्ने मौका कहिले चाहिँ आउँछ भन्ने प्रश्न धेरै आइरहेको छ। दर्शकबिन, आखिर किन यस्तो भइरहेको छ भन्ने कुरा त्यो भने मुख्य प्रशिक्षक र एन्फा नै जान्दछ। तर पनि दर्शकबिन, अब भियतनामसँग खेल खेल्न कुन कुन खेलाडी चाहिँ स्क्वाडमा परेका छन् भन्ने कुरा हामी कुरा गर्नेछौँ। छोटो जानकारीतिर हामी लागौँ। दर्शकबिन, मुख्य प्रशिक्षक म्याट रसले पुरानै अनुहारलाई समेट्दै एएफसी एसियन कप 2027 अन्तर्गत भियतनाम विरुद्ध हुने दुई खेलका लागि टोलीको घोषणा गरेका छन्। उनले आइतबार घोषणा गरेका टोलीमा हङकङसँग खेलेका खेलाडी नै निरन्तरता दिएका छन्। छनौट अन्तर्गत भियतनामसँग नेपालले अक्टोबर 14मा एक खेल घरेलु मैदानमै खेल्नुपर्ने थियो, तर त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदान अयोग्य भएपछि नेपालले उक्त अवसर गुमाएको हो। यो सँगै नेपालले होम गेमको यो ची मिन्हा सिटीको थो हान रङ्गशालामा 14 अक्टोबरमा खेल्नेछ। यसअघि नेपालले एउटा खेल खेल्नेछ जुन चाहिँ एउटा वार्मअप अथवा फ्रेन्डली म्याच जस्तै खेल खेल्नेछ, जुन खेल भने अक्टोबर 9 तारिक हुनेछ। दर्शकबिन, अब हामी कुरा गरौँ स्क्वाडमा को को परेका छन् त। दर्शकबिन, स्क्वाडमा अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जान विष्ट, एरिक विष्ट, आयुष घलान, विमल पाण्डे, त्यस्तै विशाल सुनार, दीप कार्की, दिनेश हेमजन, त्यसपछि जेलसपीजङ कार्की, किरण चेम्जोङ, त्यस्तै कृतिश रत्न छुन्जु, कुशल देउबा, लेकेन लिम्बू, मणिकुमार लामा, मनिष डाङ्गी, रोहित चन्द, रोहन कार्की, सनी श्रेष्ठ, सुभाष ठकुरी मम, सुमित श्रेष्ठ, सुमन श्रेष्ठ र योगेश गुरुङ परेका छन्। जसले भने अब आउँदै गरेको जुन अक्टोबर 14 तारिक एएफसी क्वालिफायर्सको अन्तिम खेल भियतनामसँग खेल खेल्न लागेको। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली टिमलाई अन्तिम खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ र तपाईँलाई यसको विषयमा के लाग्छ, तपाईँले लागेको कुरा जस्तो जस्तै तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।